आज म तपाईहरुलाई यस्तो देशको बारेमा बताउन जाँदैछु जुन देशमा नेपाली 1 रुपैयाँ त्यहाँको करिब 194 रुपैयाँ हुन्छ। सर्पबाट बनेको रक्सी, कम पैसामा खाना बस्नको सुविधा, सुन्दर टापुहरू, सुन्दर स्त्रीहरू जस्ता कारणले गर्दा भियतनाम अत्यन्तै प्रख्यात देश हो। मैले आजको यस भिडियोमा भियतनाम देशको बारेमा केही रोचक जानकारीहरू लिएर आएको छु। भिडियो अत्यन्तै रोचक साथै जानकारीमूलक रहेको छ, त्यसैले यस भिडियोलाई पुरा हेर्ने कोसिस गर्नुहोला। भियतनामको नाम सुन्ने बित्तिकै धेरैको मनमा भियतनामको सुन्दर समुद्री किनार साथै सुन्दरीहरू आउँछ। भियतनाम एसिया महादेशको दक्षिण पूर्वमा अवस्थित एक अत्यन्तै सुन्दर देश हो। भियतनाम चीन, कम्बोडिया र लाओसको छिमेकी देश हो। सन् 1945 सेप्टेम्बर 2 मा भियतनाम फ्रान्सबाट स्वतन्त्र भएको थियो। इतिहास हेर्दा भियतनामले युद्धमा अमेरिकालाई नराम्रोसँग पराजित गरेको छ। करिब 20 वर्षसम्म चलेको अमेरिकी भियतनाम युद्धमा करिब 58,000 अमेरिकी सैनिकको ज्यान गयो। साथै अन्त्यमा भियतनाम विजयी भयो। भियतनामका मानिसहरू कार चलाउन खासै मन पराउँदैनन्, तर उनीहरू बाइक भनेपछि हुरुक्कै हुन्छन्। सन् 2015 को एक तथ्याङ्क अनुसार भियतनाममा 3 लाख कार रजिस्टर गरिएको थियो। यसैगरी त्यहाँ करिब 4 करोड मोटरसाइकल रजिस्टर गरिएको छ। ब्राजिल पछि सबैभन्दा बढी कफीको उत्पादन गर्ने देशहरूको सूचीमा भियतनाम दोस्रो स्थानमा रहेको छ। सुँगुर भनेपछि भियतनामका मानिसहरू हुरुक्कै हुन्छन्। हामीले जसरी कुकुर बिरालोलाई घरपालुवा जनावरको रूपमा पाल्छौँ, त्यसैगरी भियतनामका मानिसहरू सुँगुर पाल्ने गर्दछन्। भियतनाममा अरू देशबाट आएर त्यतै बस्नेहरूको सङ्ख्या अधिक रहेको छ। त्यहाँको कुल जनसङ्ख्याको 14% मानिसहरू अन्य देशहरूबाट आएर त्यतै बसेका छन्। भियतनाममा नयाँ वर्ष अन्य देशमा जस्तो जनवरी 1 मा मनाइँदैन। त्यहाँ नयाँ वर्ष फेब्रुअरीको पहिलो हप्ता मनाइन्छ। स्नेक वाइन अर्थात् भियतनाममा सर्पबाट मादक पदार्थ तयार गरिन्छ। भियतनाम काजुको उत्पादन गर्ने देशहरूको सूचीमा शीर्ष स्थानमा रहेको छ। विश्वमा उत्पादन हुने मध्ये करिब 30% काजु भियतनाममै उत्पादन हुन्छ। अन्डाबाट बनेको कफी भियतनाममा ज्यादै प्रख्यात रहेको छ। यस कफीमा सबैभन्दा माथि अन्डा हालिएको हुन्छ। भियतनाममा धुम्रपान गर्नेहरूको सङ्ख्या अधिक रहेको छ। केही तथ्याङ्कको अनुसार सबैभन्दा धेरै धुम्रपान गर्ने देशहरूको सूचीमा भियतनाम टप 5 मा पर्दछ। जनसङ्ख्याको आधारमा हेर्दा भियतनाम विश्वको 46औं ठुलो देश हो। यहाँको जनसङ्ख्या करिब 9 करोड 65 लाख रहेको छ। भियतनाम देशको मुद्रालाई डोङ भनिन्छ। 193.91 डोङको नेपाली 1 रुपैयाँ हुन्छ। अर्थात् तपाईले 1000 नेपाली रुपैयाँलाई भियतनामको मुद्रा डोङमा साट्नुभयो भने 1,93,910 पाउनुहुनेछ। यहाँको पैसा सस्तो भए पनि भियतनाम विकसित तथा धनी देशहरूको सूचीमा पर्दछ। भियतनाममा चीनमा जस्तै खाना खाइन्छ। त्यहाँ सर्प, बिच्छी, किरा, फट्याङ्ग्रा, कुकुर, बिरालो लगायतका जीवजन्तुको परिकारहरू खाने गरिन्छ। तपाईले 50 देखि 300 सम्ममा राम्रो खाना पाउन सक्नुहुन्छ। भियतनाममा बौद्ध धर्म मान्ने मानिसहरूको सङ्ख्या अधिक रहेको छ। त्यसैले गर्दा पनि भियतनाममा कैयौँ सुन्दर स्तूपा साथै बुद्धका मूर्तिहरू पनि छन्। भियतनामका मानिसहरू कछुवालाई धेरै माया गर्छन्। उनीहरू घरमा कछुवा राख्दा आफ्नो उमेर पनि कछुवाको जस्तै लामो हुने विश्वास गर्छन्। भियतनाममा हजारौं सुन्दर पर्यटकीय स्थानहरू छन्। प्रत्येक वर्ष विश्वभरबाट लाखौंको सङ्ख्यामा पर्यटकहरू भियतनाम भ्रमण गर्न आउँछन्। भियतनाम घुम्न आउने अधिकांश पर्यटकको भिजिटिङ लिस्टमा गोल्डेन ब्रिजको नामले समेत प्रख्यात रहेको यस पुल शीर्ष स्थानमा पर्दछ। यो पुल दुईवटा हात जस्तो संरचनामा अडिएको छ। यो पुल अत्यन्तै सुन्दर साथै अत्याधिक पर्यटकले भ्रमण गर्ने स्थानमध्ये एक हो। भियतनामको इतिहास हेर्दा यस देशलाई अन्य देशहरूले पटक पटक कब्जा गरेका छन्। चीनले 1000 वर्ष, फ्रान्सले 100 वर्ष, साथै अमेरिकाले 10 वर्ष यस देशलाई कब्जा गरेका थिए। तर पनि भियतनामका मानिसहरूले आफ्नो कला संस्कृतिलाई बचाएर राखेका छन्। भियतनामी भाषा 6 अलग अलग टोनमा बोलिन्छ। टोन बदल्दा शब्दको अर्थ पनि भिन्न हुन्छ। त्यसैले गर्दा भियतनामी भाषा सिक्न ज्यादै कठिन मानिन्छ। भियतनामको एक पहाडी समुदायका युवा युवती आफ्नो लागि जीवनसाथी खोज्न एउटा लभ मार्केटमा जम्मा हुन्छन्।
र त्यहाँ आफ्नो जीवनसाथी रोज्छन्। यो लभ मार्केट कैयौँ वर्षदेखि निरन्तर रूपमा सञ्चालन भइरहेको छ। यी थिए भियतनाम देशको बारेमा केही रोचक तथ्यहरू। भिडियो मन परेमा लाइक गर्नुहोला, साथै अर्को भिडियोमा कुन देशको बारेमा जानकारी चाहनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला। यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने अहिले नै हाम्रो युट्युब च्यानल प्योर नेपालीलाई सब्सक्राइब गरी छेउमै रहेको नोटिफिकेसन बेल पनि अन गर्नुहोला। नोटिफिकेसन बेल अन गर्दाखेरि अल लेखिएको अप्सनमा क्लिक गर्न नभुल्नुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।